नमस्कार छ सबैजना साथीहरूलाई, 안녕하세요 여러분. 오늘도 하나 새로운 문법 시작해보도록 할게요. आज पनि एउटा नयाँ ग्रामर सुरु गरौँ भनेर लागेका छौँ। आजको ग्रामरको शीर्षक छ 대신에, 는 대신에वाला। 139 पेज नम्बर 139 चोक 139 है। छ अब 139 पेजमा जाउँ है। हाम्रो बृहत कोरियन व्याकरणको 139 139 चोक। 자, 139쪽 보면 문법 제목을 보면 अर्थात् व्याकरणको शीर्षक हेर्ने हो भने क्रिया र विशेषणमा चाहिँ 은 अथवा 는 대신에, नाउन अथवा नामपदमा चाहिँ 대신에। पहिला यो शब्द, यो व्याकरण सुरु गर्नुभन्दा अगाडि पहिला 대신 भन्ने शब्दको अर्थ बुझौँ। 대신 भन्ने शब्दको अर्थ चाहिँ तपाईँको सट्टामा, इङ्ग्लिस भाषामा भन्दा इन्स्टेड अफ भन्छ नि, हो इन्स्टेड अफ भन्न खोजेको, सट्टामा भन्न खोजेको। यसलाई चाहिँ बदलामा पनि भन्छ, यसको बदलामा अथवा यसको सट्टामा यो दिनु। त्यो फेरि बदला लिने, बख्तलाई म लिन्छु बदला, त्यो वाला बदला होइन, होइन, त्यसलाई चाहिँ रिभेन्ज भनिन्छ। त्यस्तो रिभेन्जलाई चाहिँ कोरियन भाषामा फोक्सु हादा भनिन्छ। कसैलाई चाहिन्छ भने लिनु होला होइन, ल फोक्सु हादा, अरूलाई बदला लिनु, त्यो वाला बदला होइन, त्यसको सट्टामा, त्यसको बदलामा भन्नलाई उन्नन 대신에। यो ग्रामर चाहिँ हामीले चाहिँ इन्टरमिडिएट ग्रामर भनेर राखिदियौँ, तर इपिएस को नयाँ किताबमा चाहिँ यो उन्नन 대신에 भन्ने ग्रामर नयाँ थप गरिएको छ। त्यही भएर नै हाम्रो यो हप्ता र सम्भवतः अर्को हप्ताको पनि बिचसम्म हामीले पढाउने ग्रामरहरू भनेको चाहिँ के हो त भन्दा इपिएसमा नयाँ थपिएका ग्रामरहरूलाई पढ्ने, ताकि कुनै पनि ग्रामर नछुटोस् अनि कोर्स बुक सर पढ्न जाउँ भनेर। त्यही भएर कोर्सलाई स्टार्ट नगरेको कारण चाहिँ त्यो हो। अब उन्नन 대신에मा हेर्नुहोस्, नाउनमा चाहिँ सिधै 대신에, नाउनतिर जाउँ, सजिलोतिरबाट जाउँ। छन्यक छन्यक 대신에, डिनरको सट्टामा सक्यो। 안경 चस्मा, 안경 대신에 चस्माको सट्टामा सक्यो। इन्स्टेड अफ के भनौँ चस्मालाई के भन्छ, ग्लासेस होइन। कफी, कफी 대신에, कफीको सट्टामा इन्स्टेड अफ कफी भन्यो। अब विशेषणसँग हेरौँ, विशेषणसँग चाहिँ फाच्छिम छ भने 은, छैन भने न 대신에। मान्था, मान्थाको भिएसटी के हो? मान, फाच्छिम छ, छ, मानन 대신에, धेरै हुनुको सट्टामा है। त्यसपछि सादा भनेको सस्तो हुनु, सादाको भिएसटी सा, फाच्छिम छ, छैन, छैन भने सान 대신에। अब हेर्नुहोस् त, मान्था भने जस्तै छाक्ता के हुन्छ? छाक्ताको भिएसटी छाक, फाच्छिम छ, 은 작은 대신에। ये पा르다 भिएसटी पार, फाच्छिम छैन, छैन भने न थप्ने, पारन 대신에, छिटो हुनुको सट्टामा। र मल्दा टाढा हुनु, खिल्दा लामो हुनु, मल्दाको भिएसटी मल, फाच्छिम छ कि छैन? छ, तर कुन फाच्छिम? ल फाच्छिम। ल फाच्छिमलाई चाहिँ फाच्छिम भए सर गर्ने कि नभए सर गर्ने? नभए सर गर्ने। नभए सरको अर्थ भनेको 은 थप भने कि न थप भने? न थप भनेको। तर न थपेपछि र पछि ओ सब न आयो भने र हट्छ, त्यही भएर यो ल हटे चाहिँ के हुन्छ? मन हुन्छ। भनेपछि के हुन्छ? मन 대신에 हुन्छ। त्यसपछि खिल्दाको के हुन्छ? खिन 대신에 हुन्छ। यो भयो तपाईँको विशेषणको लागि। क्रियाको लागि चाहिँ तपाईँको भाइ बहिनी हो फाच्छिम भए पनि नभए पनि साङ्वान अप्सयो। के रे? साङ्वान अप्सयो। लेख्नुहोस् त, साङ्वान, साङ्वान अप्सयो भनेको साङ्वान अप्ता। साङ्वान अप्ता भनेको डज not matter भन्न खोज्यो, मतलब छैन भन्न खोज्यो। फाच्छिम भए पनि नभए पनि मतलब नहुनु, मतलब नहुनु, म्याटर नगर्नुलाई चाहिँ साङ्वान अप्ता भनेर भनिन्छ। के भनिन्छ अरे? साङ्वान अप्ता have nothing to do with 관계 없다। 관계 भनेको सम्बन्ध हो नि, केही सम्बन्ध छैन। 관계 없다, 상관 없다 भन्न खोजेको फाच्छिम होस् नहोस् मलाई मतलब छैन, भए पनि नभए पनि के हो? 는 대신에। मक्ताको भिएसटी मक, फाच्छिम छ, छ, तैपनि 는 대신에। यसको उच्चारण मक्नन 대신에 हुँदैन, मङ्नन 대신에 हुन्छ है। त्यसपछि तपाईँको आन्ता, फाच्छिम छ, छ, भए पनि 는 대신에 आन्नन 대신에, यसको उच्चारण चाहिँ आन्नन हुन्छ है। त्यसपछि तपाईँको फाच्छिम नभएको खादा, भिएसटी खा, 받침 छैन नभए पनि 는 खा는 대신에 जानुको सट्टामा, 앉는 대신에 बस्नुको सट्टामा, 먹는 대신에 खानुको सट्टामा, instead of eating, instead of sitting, instead of going भन्न खोजेको। त्यसपछि गएर खादाको खा는 대신에, हादामा के हुन्छ? हानन 대신에। त्यसपछि तपाईँको 만들다 बनाउनु, 열다 खोल्नु, 팔다 बेच्नु। 만들다को भिएसटी 만들, 열다को भिएसटी 열, 팔다को भिएसटी 팔। 받침 छ छ भए नि नभए पनि 상관없어요, मतलब छैन। 는 대신에, 는 대신에, यसमा पनि 는 대신에, यसमा पनि 는 대신에। तर के?
र न ल
ल पछि के आउनु सक्दैन? ओ स ब न आउनु सक्दैन। आज के आयो? न आयो। न आएपछि के भएको छ? ल भएको छ भने मान्दलदाको ल भएपछि के हुन्छ? मान्दनन 대신에, यल्दाको यनन 대신에, हैन?
만드는
त्यसपछि तपाईँको यनन 대신에, त्यसपछि फाल्दाको खानन 대신에। बुझ्छ कि बुझ्दैन? जहिले पनि कुरो तरले बिगार्छ। तर हेर्नुहोस् है, तर इत्ता अप्ता भनेको मेरो के हो? इत्ता अप्ता भने जहिले पनि विशेषण हुन्। आहा, विशेषणमा त सरले त इत्ताको भिएसटी इत 받침 छ छ भने 은 गर्नु भने हेर्नु त, छाक्ताको छागन गरे हो नि, मान्ताको मानन, ओ विशेषणमा 받침 छ भने 은 गर्नु भने यो गर्यो भने बिग्रिन्छ। इत्ता अप्तामा चाहिँ के हुन्छ? 는 대신에 हुन्छ। क्रियातिरको लिन्छ। कस्तो भने आफू चाहिँ विशेषण तर रुल चाहिँ फेरि क्रियाको लिन्छ। के भनौँ यो? रङ फेर्ने, सेपारल रङ फेरे त इत्ताको के हुन्छ? इन्नन 대신에 हुन्छ। अप्ताको के हुन्छ त्यसो भए? अम्नन up up नन होइन, अम अम अम्नन 대신에।
없는 대신에 없는
없는 대신에.
भनेपछि इत्ता अप्ता भन्ने बित्तिकै यसको सबै पार्टीहरू पनि आउँछ। को को आउँछ यसका गुटमा? को को छन् यसका मेम्बरहरू? इत्ता अप्ता, छेमी इत्ता, छेमी अप्ता, मासित्ता, मदप्ता,
마시다.
마셨다.
मसित्ता, मदप्ता सबै छ। मैले त्यो सधैँ भनिरहनु पर्छ?
पर्दैन सर।
सधैँ भनिरहनु पर्छ भनेर भनिरहनु पर्छ भन्थ्यो नि। कुन चाहिँ डायलग हो? निरुता सिंहको डायलग ल है ल। अब 는 대신에। अब त्यसो भए हामी उसमा जाउँ, केमा जाउँ? नियममा। ए सरी, नियम त सक्यो, रुलमा जाउँ। ए नियम भने रुल एउटै हो। एक्जाम्पलमा जाउँ, उदाहरणमा जाउँ, एक्जाम्पलमा जाउँ। आज के भइरहेछ? उनीहरूले ये मुझको क्या हो रहा है भने जस्तै भयो। ल, 우리는 커피 대신에 콜라를 마시자। हामी कफीको सट्टामा, कफी 대신에 कफीको सट्टामा कोल्ला पियौँ। कोरियामा चाहिँ कोको कोलालाई खोल्ला भन्छ। के भन्छ अरे भाइ बहिनी हो? खोल्ला भनेर भन्छ है। ल, कोरियामा चाहिँ खोल्ला, खोल्ला, कोको कोलालाई खोल्ला भन्छ। हेर्नुहोस् है, तपाईँहरू चाहिँ कोरियामा पुगेर चाहिँ एउटा कुरोमा चाहिँ केमा चाहिँ तपाईँहरू अचम्म नपर्नुहोस् भन्दा तपाईँले सिक्ताङमा रेस्टुरेन्टतिर कोको कोला कोल्ला मगाउनु भयो, तर वेटरले तपाईँलाई पेप्सी ल्याइदियो भने तपाईँ हे यसले रङ अर्डर ल्याए नभन्नुहोस्। कोरियामा पेप्सी र कोको कोला एउटै भन्छ कि होइन। कोल्ला मगाउँदा पेप्सी ल्याइदिएर हुन्छ, ओ टोकच्च नभन्छ, एउटै त हो नि भनिदिन्छ होइन। हामीलाई चाहिँ फरक लाग्छ, उनीहरूलाई चाहिँ एउटै यसो हेर्दाखेरि रङ पनि कलर पनि उतै उतै हुन्छ नि त। अनि कोल्ला मगाउँदा पेप्सी ल्याइदिएर पनि हुन्छ है। त्यो चाहिँ कोरियामा चाहिँ उस्तै एउटै मान्छ कि। पेप्सीलाई चाहिँ के भन्दो रहेछ? पेप्सी, पेप्सिन, ए पेप्सी, पेप्सी, पेप्सी है। कोला र पेप्सी उही नै मान्छ है। ल, हामी कफीको सट्टामा के पियौँ? कोल्ला पियौँ, कोको कोला पियौँ भने यो मासिदा चाहिँ के हो खासमा? मासिदाबाट मासिपसिदाको फानमाल, फानमाल भनेको के हो? ठाडे भाषा त भनेर भन्ने व्यक्तिलाई भन्न सकिन्छ। मासिपसिदा चाहिँ खाउँ पियौँ वाला चाहिँ मासिजा भन्यो। 안경을 쓰다, हेर्नुहोस् है, 안경 भनेको चस्मा, 안경을 쓰다 भनेको चस्मा लगाउनु, 쓰다को 쓰다 भनेको के हो? लगाउनु पनि हो, लेख्नु पनि हो। 쓰다को भिएसटी 스 क्रियापद हो, 받침 भए नि नभए पनि 는 대신에 쓰는 대신에 भनेको चस्मा लगाउनुको सट्टामा लेन्ज를 껴보세요। यो लेन्ज, लेन्ज भनेको लेन्स भन्न खोजेको है, लेन्ज। अब यो लेन्ज गऱ्यो भने मलाई थाहा छ क्यामेराको लेन्स पनि आउन सक्छ, यो हो होइन। खामेरा लेन्ज पनि भन्छ, खामेरा लेन्ज भने यो चाहिँ क्यामेराको लेन्स हो, यो आँखामा लगाउने लेन्ज, लेन्ज를 किदा, के रे भाइ बहिनी हो? लेन्जरल किदा हुन्छ है। किदा, किदामा आ अ गर्यो भने के हुन्छ? मासिदामा आ अ गर्यो भने मास्य भएर चाहिँ किदाको के हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ।
हुन्छ सर।
यो चाहिँ आ अ फोसे, यो गरेर हेर्नुहोस्, यो गरेर चाख्नुहोस्, ट्राई गर्नुहोस् भन्न खोजेको। भनेपछि चस्मा लगाउनुको सट्टामा लेन्स लगाई हेर्नुहोस्, लेन्स लगाएर अनुभव लिनुहोस्, ट्राई गर्नुहोस् भन्न खोजेको। के को सट्टामा? चस्मा लगाउनुको सट्टामा। भनेपछि साथीभाइहरू, कोरियन भाषामा लगाउनु भन्नुलाई धेरै शब्दहरू छन् है। जस्तै नर्मल लुगाहरू लगाउनु हुन्छ, नर्मल लुगा लगाउनु, जस्तै ओत भन्छ नि, ओत, त्यसमा लुगामा सर्ट्स, सर्ट्स भनेको सर्ट, टी सर्ट्स भनेको टी सर्ट होइन, स्वेटर भनेको के हो? स्वेटर, खोथ भनेको कोट, हाजी भनेको
प्यान्ट।
प्यान्ट। यो सबैलाई इप्ता भन्ने। आयो अयोमा के हुन्छ? इबयो हुन्छ। भनेपछि ओसल इबयो, 셔츠를 입어요, 티셔츠를 입어요, 스웨터를 입어요, 코트를 입어요, 바지를 입어요 हुन्छ। 입다 वेयर, इङ्ग्लिस भाषामा वेयर। तर जेलाई पनि वेयर भन्न मिल्दैन। जुत्ता मोजालाई चाहिँ सिन्ता भन्नुपर्छ। सिन्ता कसरी आएको भन्दा सिनबाल भनेको जुत्ता हो, त्यसैबाट सिन अनि दा, सिन्ता गरेको। सिनबाल भनेको जुत्ता, याङमाल भनेको मोजा, खुदु भनेको जुत्ता नै हो तर छालाको जुत्ता। यो सिनबाल भनेको चाहिँ माथि जुत्ता हो कि यसमा जस्तो जुत्ता नै पर्न सक्छ है। ल, सिनबाल भनेको जुत्ता हो। अब यसमा जस्तै सेन्दल, सेन्दल भन्यो भने स्यान्डल आयो, स्लिपर भन्यो भने स्लिपर आयो होइन, इङ्ग्लिस भाषा जस्ताको जस्तै। खुदु भन्यो भने छालाको जुत्ता आयो, उन्दोङ भनेको व्यायाम एक्सर्साइज, उन्दोङ वा भन्यो भने व्यायाम गर्ने जुत्ता अथवा स्पोर्ट्स सुज स्निकर्स आयो, उन्दोङ वा। त्यसपछि तपाईँको छाङवा भन्यो भने फेरि तपाईँको गमबुट आयो। सबै जुत्तै हो नि। जुत्ताको टाइप चाहिँ सिनबाल भयो, त्यो चाहिँ माथि भयो, त्यसको विभिन्न प्रकार भयो, छाङवा भयो। अब मैले के छुट्याएँ, छुक्कु भनेको फुटबल, छुक्कु वा भन्यो भने फुटबल खेल्दा लाउने बुट भइहाल्यो। नोङ्गु भनेको बास्केटबल, नोङ्गु वा भन्यो भने के भन्छ बास्केटबल खेल्दा लगाउने जुत्ता आइहाल्यो। अब अरू पनि छ, फेगु भनेको के अरे भलिबल, फेगु वा भन्यो भने भलिबल खेल्दा लगाउने जुत्ता आइहाल्यो। सबै वा पछाडि थप्दै हो त्यो चाहिँ। अनि याङमाल भनेको त मोजा भइहाल्यो। भनेपछि यस्ता जुत्ता मोजा लगाउनुलाई चाहिँ सिन्ता भनिन्छ। सिन्ताको भेटी सिन आ पनि छैन ओ पनि छैन, आयो कि आयो, आयो सिन आयो हुन्छ। उल्टेमा उल्टेमा सिनल्टे। अरू सबै तपाईँको गर्ने काम मैले एक दुईटा मात्र गरिदिएँ, कास्टिङ मात्र दिने मैले है, सिन्ता भन्नुपर्छ। अब जुन हामीले यसरी घुसर्छौँ नि, छाङ्गाप, छाङ्गाप भनेको पन्जा, ग्लोभ्स भन्छ नि अङ्ग्रेजी भाषामा, छाङ्गाप पन्जा। त्यसपछि फान्जी, फान्जी भनेको औँठी, रिङ है, फान्जी के अरे भाइ बहिनी हो, फान्जी, छाङ्गाप अनि फान्जी अनि लेन्ज, अघिको लेन्स, लेन्ज यस्तोहरू चाहिँ किदा हुन्छ। आयो अयोमा के हुन्छ, के अयो हुन्छ, उल्कयोमा किलकयो हुन्छ होइन, हो यस्ताहरू। उल्टेमा किल्टे हुन्छ, हो यस्तो चाहिँ सबै गर्नुपर्छ है, किदा हुन्छ। अब अरू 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 तपाईँहरूले बिस्तारै आफैले पनि हेर्नुपर्छ, हामी कुनै समय मिलाएर तपाईँहरूलाई भनी पनि दिन्छौँ। भन्न खोजेको सबैमा इप्ता जेनेरल भएर इप्ता लगाउन पाइँदैन के है, त्यसरी चाहिँ गर्नुपर्छ। ल अब त्यसो भए के हो त भन्दाखेरि चस्मा लगाउनुको सट्टामा लेन्स लगाउनुहोस् भन्न खोजेको। अब यसलाई मैले मेटेँ, स्क्रिनसट लिनु चाहनुहुने साथीहरू स्क्रिनसट लिइहाल्नुहोस् फास्ट, 3 सेकेन्ड्स। इल्छो, इछो, थाम्छो। 1 2 3 भनेर सेकेन्ड गर्नलाई 1 मिसिसिपी 2 मिसिसिपी भन्ने फर्मुला थाहा नि होइन, ट्याक्क मिल्न जान्छ है। 1 मिसिसिपी 2 मिसिसिपी भन्ने ल ठिकै छ। ल निगा, यसलाई चाहिँ 6मा इगा लगाउँदा, 6मा इगा लगाउँदा छेगा, 9मा इगा लगाउँदा निगा, नामा इगा लगाउँदा नेगा हुन्छ। हो यो पनि ने हो, यो पनि ने हो, उत्तर उच्चारण चाहिँ यसलाई चाहिँ निगा गर्नुपर्छ। के भन्छ निगा, तैँले भन्न खोजेको निगा। छन्यगल छुनबिहानन थेसिने, छुनबिहादा भनेको क्रियापद हो अथवा भर्ब हो, यसमा फाच्चिम भए नि नभए पनि नन गर्ने। छुनबिहानन थेसिने, छुनबिहादा भनेको तयारी गर्नु, प्रिपेयर गर्नु, रेडी गर्नु, प्रिपेयर गर्नु। तैँले डिनर प्रिपेयर गरेको सट्टामा थेसिने, यो एलाई युज नगरे पनि हुन्छ है, थेसिन मात्र भन्न पनि पाइन्छ। यो मैले टाइपिङ मिस्टेक गरेको होइन, एलाई युज नगर्ने भए पनि it's okay पाइन्छ। निगा छन्यक छुन्बिहानन थेसिने, तैँले डिनर रेडी गरेको सट्टामा अथवा त्यसको बदलामा मैले चाहिँ नेगा सलगजी नै नेगा हाल्के भनेको छ। सलगजी भनेको मस्काउने, चम्काउने, भाँडा माझ्नुलाई चाहिँ सलगजी भन्नुहुन्छ।
चम्काउने।
सलगजी हादा, हेर्नुहोस् है, सलगजी भन्ने शब्दलाई यसरी बुझौँ। सलगजी हादा भनेको चाहिँ भाँडा माझ्नु हो। सलगजी मात्र भन्यो भने चाहिँ नहुनु, त्यो चाहिँ माझ्नु पर्ने भाँडा भन्ने अर्थ लाग्छ कि। जस्तै माझ्नु पर्ने भाँडा धेरै छ भन्नु पर्यो भने सलगजीगा मानायो भन्ने है। सलगजी भनेको माझ्नु पर्ने भाँडाहरू र सलगजी हादा भनेको चाहिँ भाँडा माझ्नु। त्यस्तैमा चाहिँ नि पाल्ले भनेको धुनुपर्ने लुगाहरूलाई पाल्ले भनिन्छ र पाल्ले हादा भने चाहिँ फेरि लुगा धुनु। हेर्नुहोस् त, पाल्ले मात्र भन्यो भने मैले हेर्नुहोस् यहाँ, पाल्ले मात्र भन्यो भने धुनुपर्ने लुगाहरू हो कि पाल्ले धुनुपर्ने लुगाहरू हो। पाल्ले हादा भन्यो भने चाहिँ लुगा धुनु। अब पाल्ले भनेको लुगा धुनीसँग सम्बन्धित, पाल्ले बाङ भन्यो भने चाहिँ लन्ड्री हाउस कि वासिङ मेसिन, पाल्ले बाङ। कोरियामा अनम्यान्ड भनेको मान्छे रहित, यहाँ साहु हुँदैन, कोही पनि हुँदैन, पुरै सिसिटिभीबाट पुरै निगरानी हुन्छ। अनि कसरी त भन्दा ट्याक्क चाहिँ नि खोल्ने, के भन्छ ऊ हाल्ने आफ्नो सरफहरू, अनि सरफ पनि यसैले अटोमेटिक आउँछ, कहाँ सरफ हाल्नु त, हाल्नु पर्दैन, अटोमेटिकली सरफ अनि के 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 आउँछ, अनि त्यहाँनिर चाहिँ कोइन छिराउने अनि धोइदिन्छ लुगा ट्याक्क लाएर यी। अनि साहु त बेलुका आउने, अनि यहाँनिर कति कोइन झरेछ त्यो लाने, घर लाने, त्यति मात्र काम हो, पैसा कमाउने मात्र उसको काम, पैसा कलेक्ट गर्न मात्र होइन। अनि यसो सरफ सकिया छ कि भित्र भनेर हालिदिने मात्र उसको काम। मान्छे बसिरहेको रुगेर बस्नु पर्दैन क्या। कोरियामा त सबै अनम्यानमा चेन्ज भयो, मान्छे हुँदैन, आइसक्रिम पसलमै मान्छे हुन्न, फ्यनिजममै मान्छे हुन्न है। ल त्यस्तो छ। अब हेर्नुहोस्, अब यो त थेसिनेको त मैले तिन चारवटा सेन्टेन्सहरू बनाइदिएँ होइन, यो गर्नुको सट्टामा यो गर्नुको बदलामा भन्ने अर्थ लाग्यो। अब त्यसो भए हामीले प्र्याक्टिस बुक हेरौँ न त। छ यो प्र्याक्टिस बुक तपाईँहरूले सबैले लिनुभयो होला है। यसमा थेसिने भन्ने कति पेज नम्बरमा रहेछ? छ मेचोक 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 सिभिल चोक छ। सिभिल चोक फ्यसेयो, पेज नम्बर 11 पल्टाउनुहोस्। सिभिल चोकमा हेर्नुहोस्, यहाँ चारवटा प्रश्न यहाँनिर दिइएको छ। अब यो चारवटा प्रश्नमा हेर्नुहोस्, एक नम्बर प्रश्नमा के भनेको छ? खाले भन्यो, नाले उत्तर दियो।
निन्द्रा लाग्दैन।
हजुर के भन्नुभयो? ठिक छ, छैन है। छम्कान याक मगलकेयो औषधि खान्छु, यो सधैँ बिर्सिन्छ यो औषधि खानु पनि, औँसी पूर्णिमा मात्र खाएको हुन्छ, दिनदिनै खाना बिर्सिन्छ, खानुहोस् भनेर सम्झाइदिने मान्छे छैन। ल, ह्यन्गम भनेको क्यास, नगद पैसालाई ह्यन्गम भन्छ। थोन भनेको पैसा भयो, छिफे भनेको नोट भयो, ह्यन्गम भनेको क्यास होइन, पैसा। ह्यन्गमी छोम फुजो खान्दे, फुजो खादा, फुजो खादा भनेको इन्सफिसियन्ट हुनु, अपर्याप्त हुनु। ह्यन्गमी छोम फुजो खान्दे, छोम भनेको हल्का, यसो भनेको क्यास, क्यास हल्का अपुग थियो, अपुग छ। खादरल सायङ हेतु थियो, कार्ड प्रयोग गर्दा हुन्छ। Can I use card, is it okay to use card भनेर भनेको इन्सफिसियन्ट है, अपुग, अपर्याप्त। ह्यन्गम भनेको के हो? क्यास अथवा नगद, नगद पुगेन। जस्तै कतै तपाईँ पेमेन्ट गर्न जानुभयो, उसले 1000 भन्यो, तपाईँसँग क्यास 900 मात्र छ, ला 100 रुपियाँ पुगेन भनेपछि के भयो? नगद अपुग भयो नि, नगद अलि यसो अपुग छ, कार्ड प्रयोग गर्दा हुन्छ। खुरम्यो, यसको चाहिँ उच्चारण खुरम अनि यो हुँदैन, खुरम्यो हुन्छ। यो चाहिँ नियन छम्गा भन्ने चाहिँ एउटा नियम छ, नियन छम्गा। यो नियन छम्गा भन्ने रुललाई म पढाइदिइहाल्छु। नियन छम्गा कहाँनिर छ त भन्दाखेरि पेज नम्बर 181, हाम्रो के अरे उच्चारणको नियमको पेज नम्बर 181, फेकफाल्सी बिलचोकको सिप्साबन छेउछिक भन्न खोजेको 14 नम्बरको के भन्छ 14 नम्बरको के अरे नियम। संयुक्त शब्द वा व्युत्पन्न शब्दमा, रुद्रजी संयुक्त शब्द व्युत्पन्न शब्द भने कस्तो शब्द हो? हजुर नेपाली भाषामा अलिकति यसो ज्ञान राख्नुहुन्छ हुनुहुन्छ तपाईँ? यहाँ त देखिया छ नाम, अब तपाईँ बिजी हुनुहुन्छ भने माइक अन हुन्न। संयुक्त शब्द व्युत्पन्न शब्द, कोरियन भाषामा चाहिँ हापसँग र फासेङ्ग भन्छ। संयुक्त भनेको के हो? Compound noun.
नाउन नाउन मिक्स भएर बनेको नाउन। अनि व्युत्पन्न भनेको चाहिँ बिग्रेको भन्ने जस्तो हिसाबमा अरू अन्तबाट व्युत्पन्न भएको, नेपाली भाषा गाह्रो चाहिँ व्युत्पन्न शब्दहरूमा अगाडिको शब्द व्यञ्जन वर्णमा अन्त्य भयो, अगाडिको शब्द कि अगाडिको शब्द चाहिँ कन्सोनेन्टमा फाच्छीमा एन्ड भयो र पछाडिको शब्द चाहिँ इ या य यो युबाट सुरु भयो भने न स्वर थप्नुपर्छ। यसलाई चाहिँ न्यून छम्गा भन्छ। छम्गा भनेको एड गर्नु के, प्लस गर्नु। छम्गा भनेको के हो भने एड गर्नु। हेर्नुहोस् त, म तपाईँलाई देखाइदिन्छु। छम्गा, छम्गा हादा एड गर्नु, एडिसन एड गर्नुलाई छम्गा हादा भन्छ। भनेपछि न एड गर्नुपर्छ। शिक्षङ भनेको हिजो पनि मैले भनेको थिएँ, नगरपालिका भवन सिटी हललाई शिक्षङ भन्छ। सी भनेको सहर अथवा नगरपालिका, Seoul C, Busan C, Seoul municipality, Seoul city, Busan city भन्न खोजेको। छङ भनेको चाहिँ सरकारी कार्यालयहरूको पछाडि छङ हुन्छ, खुच्छङ, खुन्छङ होइन, थोच्छङ होइन। त्यसरी नै शिक्षङ, शिक्षङ भनेको चाहिँ नगरपालिकाको भवन होइन, सिटी हल अथवा म्युनिसिपालिटी भवन। यी मैले चाहिँ तपाईँहरूलाई कोरियाको सौलको नगरपालिकाको भवन तपाईँहरूलाई देखाइहालेँ। तपाईँहरू चाँडै यहाँ पुग्नुहोस् भन्ने म कामना गर्छु। यक भनेको स्टेसन। हेर्नुहोस्, शिक्षङ एउटा नाउन हो, यसमा ङ फाच्छिममा एन्ड भएको छ र यसमा यता यक आएको छ, य आएको छ हो, य आएको छ। भनेपछि दुईटा नाउन जोडिया छ, अगाडिको चाहिँ नि फाच्छिममा एन्ड भएको छ र पछाडि चाहिँ इ या य यो युबाट आउँछ नि न थप्ने भनेपछि यसको चाहिँ शिक्षङ यक अनि शिक्षङ यक भन्छ है, शिक्षङ यक। सेङयनफिल, सेक यनफिल होइन, सेङयन, सेक भनेको रङ हो नि, कलर हो नि, यनफिल भनेको के हो, पेन्सिल हो नि होइन। अब यसको उच्चारण सेक भनेको कलर, यनफिल भनेको पेन्सिल, कलर पेन्सिल, सेङयनफिल के अरे सेङयनफिल, कलर पेन्सिल भन्न खोजेको कि यसको उच्चारण चाहिँ सेक यनफिल होइन, सेङयनफिल हुन्छ। फेरि यो ङमा कसरी चेन्ज हुन्छ भन्ने बेला न आएपछि ग आएपछि ग चाहिँ ङमा मग्नुन होइन, मङ्नुन भएको थियो नि हो, मङ्नुन भएको थियो नि हो, त्यस्तै सेङयनफिल। अब कोत अनि इप चाहिँ कोन निपमा चेन्ज हो, कोन निपमा चेन्ज हुन्छ। यो नमा कसरी चेन्ज हो, अस्ति न हिजो मैले आन्ताको आनन्दा गरेको थिएँ, नमा चेन्ज भएको थियो नि हो, त्यस्तै होला। के हो त भन्दाखेरि कोन निपमा चेन्ज हो। कोत भनेको फुल, इप भनेको पात, फुलको पात भन्न खोजेको है। कोत भनेको फुल, इप भनेको चाहिँ पात हो, कोन निप भनेको फुलको पात, फ्लावरको चाहिँ पेटल भनेर भन्न खोजेको होइन। ल अझै चाहिँ मेन अनि if, main nip. अब अरूको चाहिँ के छिखेङ, छिखेङ न्यल्छा, न्यल्छा गर्नुपर्छ, छिखेङ न्यल्छा। अब सिग्यङ न्यु, सिग्यङ न्यु, न्यु हुन्छ यहाँनिर होइन, न्यु न युज हुन्छ। त्यसै गरी यहाँनिर पनि खुरम र यो जोड्दाखेरि यहाँनिर न एड गर्नुपर्छ, खुरम न्यु। खुरम न्यु भनेको अफकोर्स होइन, अभियसली भन्नलाई चाहिँ भनेको पक्कै पनि, अवश्य पनि भनेर खुरम न्यु गरिन्छ। के अरे खुरम न्यु। नगद अलि अफुक थियो, कार्ड युज गर्दैन, खुरम न्यु हो, भइहाल्छ नि त, किन नहुनु, कुनै प्रश्नै छैन नि त। डट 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 खादेर सायङ हेर्दो थियो। तपाईँले के भन्न सक्नुहुन्छ? ह्यनगुम थेसिने, के अरे ह्यनगुम थेसिने खादेर सायङ हेर्दो थियो। अर्थात् क्यासको सट्टामा के प्रयोग गर्दा नि हुन्छ,
कार्ड
कार्ड प्रयोग गर्दा पनि हुन्छ।
प्रयोग गर्दा नि।
खुरम्यो, ल भन्नुहोस् त, खुरम्यो,
그럼요.
खुरम्यो होइन, खुरम्यो, न्यो है, खुरम।
그럼요.
अब 시험 볼 때 연필로 쓰면 안 돼요? परीक्षा दिँदाखेरि पेन्सिलले लेख्न हुँदैन? हुँदैन। 연필 대신에, 연필 대신에 अर्थात् पेन्सिलको सट्टामा 볼펜으로 써야 해요 भनेको पेनले लेख्नुपर्छ, पेन मार्फत लेख्नुपर्छ भन्नु खोजेको, बाई पेन हैन। कुनै पनि साधनको रूपमा प्रयोग गर्छ नि, रो उरो प्रयोग गर्छ भने हामीले पढिसकेको छ। परीक्षा दिँदाखेरि पेन्सिलले लेख्दा हुँदैन, लेख्न हुन्न? हुँदैन नि। पेन्सिलको सट्टामा 연필 대신에 볼펜으로 써야 해요। 주말에 등산을 할까요? 주말 भनेको विकेन्ड, विकेन्डमा 등산 हाइकिङ गर्ने भनेर सोध्यो। 날씨가 더우니까 मौसम गर्मी भएकोले गर्दा फलानाको सट्टामा सुयङ्गल हारा खायो, पौडी खेल्न जाउँ भने के को सट्टामा? हाइकिङको सट्टामा 등산 대신에 हैन। 날씨가 더우니까 मौसम गर्मी भएकोले गर्दा हाइकिङको सट्टामा के गर्न जाउँ? स्विमिङ खेल्न जाउँ, 수영을 하러 가요। 자, 우편으로 보내려고 하는데 괜찮겠지요? यसमा चाहिँ ग होइन खको उच्चारण, किन ग द बजापछि ह आयो भने गको उच्चारण ख भने होइन, ह आयो नि त, ह र ग आयो भने ख, 괜찮겠지요 है। ल खेन्छान आयो भन्न खोजेको, जियोलाई जियो गरेको। 우편으로 보내려고 하는데 우편 भनेको के हो? हुलाक, पोस्ट अफिस, पोस्टवाला। हुलाक मार्फत पठाउन लागेको छु, हुन्छ? फेन्सन खेच्छ हुन्छ नि होइन? Is it okay to send, फोनेदा पठाउनु, is it okay to send by के भन्छ हुलाक, हुलाकलाई के भन्छ पोस्ट होइन भन्दाखेरि ओरे खल्लिनिका, ओरे भनेको लङ टाइम, लामो समय, खल्लिँदा भनेको समय लाग्नु, निक्का भनेको लामो समय लाग्ने भएकोले फलानुको सट्टामा थेक्पेरो फोनेनन् गसी थपारेको फेल्ली हाल्यो। थेक्पे भनेको
कुरियर।
कुरियर, कुरियर मार्फत पठाउँदा अझ थ भनेको मोर, अझ भन्न खोज्यो, अझ चाँडो छिटो र सहज हुन्छ फेल्ली हाल्यो। के को सट्टामा?
उफेन थेसिने।
उफ्यन थेसिने, उफ्यन थेसिने थेक्पेरो फोनेनन् गसी थ पारेको फेल्ली हाल्यो। ल, 현금 대신에 क्यासको नगदको सट्टामा, 연필 대신에 पेन्सिलको सट्टामा, 등산 대신에 हाइकिङको सट्टामा र उफ्यन 대신에 के को सट्टामा रे?
खुल्लाको।
हुलाकको सट्टामा। ल छिलमुन।
अप्सन।
ल अब त्यसो भए अब चाहिँ 는 대신에, अघि चाहिँ सबै चारवटा नाउनको थियो, थेसिनेमा थियो, अब चाहिँ 는 대신에। हेर्नुहोस्, सादा शब्दलाई यहाँ युज गर्ने, यहाँ यो ब्राकेटमा जुन शब्द छ नि यो शब्द यहाँ लेख्ने। हेर्नुहोस्, ख छङजाङन खाग्यगी, हेर्नुहोस् यो डिजाइने छ नि, डिजाइने चाहिँ dot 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 सकेपछि डिजाइने हुनुपर्ने है यहाँनिर है। त्यो चाहिँ के भएछ, टाइपिङ मिस्टेक भएछ, my bad, sorry. यो डिजाइनी भन्ने शब्द चाहिँ डट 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 पछि अनि डिजाइनी हुनुपर्ने है। ल यो चाहिँ यहाँ होइन। ख छङजाङन, छङजाङ भनेको के हो भाइ बहिनी हो?
बिजनेस सुट।
छङजाङ भनेको सुट है, फर्मल ड्रेस। ख छङजाङन त्यो सुट, खाग्यगी dot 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 डिजाइनी फेल्लो। डिजाइन भनेको डिजाइन भइहाल्यो, ई भनेको तपाईँको ईका पार्टिकल, फेल्लो। फेल्लो भनेको कस्तो हो त भन्दाखेरि हेर्नुहोस् यहाँनिर खासै भन्ने भयो, तपाईँलाई म एउटा नयाँ अब शब्द सिकाउँछु, सोगे। सोगे भनेको इन्ट्रोडक्सन हो नि, हो इन्ट्रोडक्सन, परिचय। अब थिङ भन्ने छ, थिङ भनेको चाहिँ थिङ डेटिङको थिङ आएको कि डेट, ब्लाइन्ड डेटलाई सोगे थिङ भन्छ। को केटी हो थाहा छैन, केटालाई पनि को केटी थाहा छैन, केटीलाई पनि कोही केटी थाहा छैन, सोगे थिङ भन्छ। यो चाहिँ डेटिङ के, डेटिङको थिङ आएको हो भने सोगे भनेको परिचय, सोगे थिङ भनेको चाहिँ डेटिङ होइन। सोगे थिङ गर्यो, कोरियातिर सोगे थिङ एकदम चल्छ होइन। परिचय गरेर सुन्न त्यो मेरो एकजना केटा साथी छ, त्यसले गर्लफ्रेन्ड चाहियो भने त गइँदैन ब्लाइन्ड डेटमा, अनि मन पऱ्यो भने मेरो लभ एकदम नर्मल हो कि कोरियातिर सोगे थिङ। सोगे थिङको त एपहरू पनि हुन्छ होइन, सोगे थिङ एप गऱ्यो भने त्यो टिन्डर सिन्डर छ नि सबै सबै सोगे थिङ एप त हो नि कोरियामा, के थान थान के के सबै हुन्छ। सोगे थिङमा औ नाम्जा अतेसो केटा कस्तो लाग्यो, खेल्लो या फेल्लो, फेल्लो भने खाइ यस्तो भन्नाले त्यसलाई चाहिँ फेल्लो भनिन्छ। फेल्लो भने खासै राम्रो लागेन भने के भन्ने, फेल्लो भन्ने। फेल्लो भनेको चाहिँ इङ्ग्लिसमा के अर्थ लाग्यो, स्पेसल पार्टी खासै त्यस्तो राम्रो छैन भन्न खोजेको है, त्यो लेभलको त्यस्तो राम्रो होइन फेल्लो भनेपछि यसको डिजाइन चाहिँ फेल्लो यस्तो भनेको कि। ल भनेपछि त्यो छङजाङको भाग्यक चाहिँ के छ, सादा। सादा भनेको तपाईँको सस्तो हुनु, सस्तो हुनु भनेको क्रिया हो कि विशेषण हो, पहिला छुट्याउनुहोस् भन्नुहोस् त।
विशेषण।
भने नन राख्ने कि तल
त्यस्ता सर।
विशेषण।
Decision.
सान थेसिने है, के भन्दा त्यो सुट प्राइस सस्तो हुनुको सट्टामा त्यसको बदलामा के चाहिँ छ, यतातिर चाहिँ के छ, डिजाइन चाहिँ खासै राम्रो छैन भन्नु खोजेको है।
Translation.
ल होम सपिङ भनेको होम सपिङ, होम सपिङहरू होम सपिङ मार्फत मुलगनल सामान, मुलगन भनेको सामानहरू, थिङ्सहरू, मुलगनल सामान, सामान किन्यो भने सा उन फुम, सा उन फुम भनेको चाहिँ तपाईँको फ्री गिफ्ट्सहरू, गिभ अवे भन्छ नि। जस्तै एउटा 5 किलोको सर्फ किन्यो भने भाटभटेनीमा के आउँछ फ्रीमा?
बाल्टिन आउँछ नि, हो त्यही हो साउनफुम भनेको। एउटा सामान खरिद गर्दा अर्को केही सानो केही गिफ्ट आउँछ भने त्यसलाई चाहिँ साउनफुम भनेर भन्छ। मैले त बाल्टिन ल्याउनै बिर्सेछु, घरमा गाली गरेर तँलाई लिएर आउनु पर्दैन भनेर त किन्यो भने 400-500 पर्थ्यो भनेर बिर्स्यो त अब के गर्नु, 5 किलोको ऊ लिएर आएको ल, त्यसलाई चाहिँ साउनफुम भनेर भन्छ। भनेपछि होम सपिङ मार्फत सामान किन्यो भने साउनफुमल मानी फादुल्सु इत्ता धेरै पाउन सकिन्छ, तर त्यसको सट्टामा के हुन्छ? फानफुम हाल्ते छोम फुलप्यामे। What is फानफुम? त हेर्नुहोस् पहिला बुझौँ। फान भनेको फान्दे, ए फान फुम होइन, के अरे कस्तो शब्द नआएको,
रिफन्ड गर्नु।
फान्नाप, फान्नाप भन्ने शब्द। फान्नाप फादा भनेको के हो? कुनै पनि सामान रिटर्न गर्नु हो, सामानहरू रिटर्न गर्नु। जस्तै तपाईँले चाहिँ उसबाट लाइब्रेरीबाट किताब लिनुभयो, किताबलाई रिटर्न गर्नु चाहिँ फान्ना फादा भन्छ, रिटर्न गर्नु। अब यो फुम छ नि, फुम, यहाँनिर यो फुम भनेको छेफुममा भएको फुम हो। What is छेफुम? छेफुम भनेको प्रडक्ट। कस्तो प्रडक्ट त भन्दा म्यानुफ्याक्चर भएर अब आफूले बेच्नको लागि व्यापारिक हिसाबले बेच्ने सामान प्रडक्टलाई छेफुम भन्छ। भनेपछि फान भनेको तपाईँको रिटर्न गर्नु रहेछ, फुम भनेको सामान भन्छ, सामान रिटर्न गर्नुलाई चाहिँ फानफुम भन्छ। अब यो फान्नाप चाहिँ नर्मल्ली साथीबाट लिएको सामान, सापट्टि लिएको सामान फिर्ता चाहिँ फान्नाप भयो, तर किनेको त्यो जुन प्रडक्ट फिर्ता चाहिँ फानफुम। फानफुम हाल्थे चोम फुलफ्यान हे हो भनेको त हो। होम सपिङ मार्फत सामान खरिद गर्यो भने त्यो एक्स्ट्रा सामानहरू धेरै पाउन सकिन्छ, तर त्यसको सट्टामा के चाहिँ हुन्छ, के हुन्छ अरे रिटर्न गर्दाखेरि अलिकति असहज हुन्छ, ए चाहिँदैन त नि, के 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 माग्छ, केही होला त्यस्तो। भनेपछि के हुन्छ मानी भन्नुहोस् त,
받을 수 있는 대신에.
हातल्सु इन्नन 대신에। मैले इत्ता अप्तामा नन लाग्छ भनेर भनेको हो कि होइन? हो नि।
हो सर।
사은품을 많이 받을 수 있는 대신에 반품할 때 좀 불편해요. 이 셔츠는 यो सर्ट, 셔츠 भनेको सर्ट भन्न खोजेको है। हजुर मनोजजीले ह्यान्ड रेज गर्नुभयो, केही छ? सर्ट हो यो 셔츠। 이 셔츠는
मिस्टेकले हो सर।
ए ल ठिक छ। नाल्सिन हे फोइदा, हिजो हामीले आ अ फोइदा पढेको हो कि होइन भन्नु त? हो है।
हो सर।
नाल्सिन हादा भनेको चाहिँ पातालो हुनु, स्लिम हुनु। नाल्सिन हादा स्लिम हुनु। ल हेर्नुहोस् त, स्लिम छ नि, जेरो फिगर। अब मोटो हुनु चाहिँ तुङतुङ हादा, तुङतुङ हादा चाहिँ मोटो हुनु, नाल्सिन हादा भने चाहिँ स्लिम हुनु। भनेपछि नाल्सिन हे फोइदा भनेको के हो? स्लिम देखिन्छ। अब देखाउँछ भन्न पनि सकिन्छ। यो सर्टले स्लिम देखाउँछ, तर अलगुल सेक, अलगुल भनेको अनुहार, फेस, सेक भनेको रङ, अनुहारको रङ अदुवा फोयो। यो अदुवा फोयो केबाट आएको? अदुप्ताबाट आएको। केबाट आएको रे? अदुप्ता। What is अदुप्ता? डार्क,
अँध्यारो हुनु।
अँध्यारो, अँध्यारो देखिन्छ भन्न खोजेको है।
डार्क।
भनेपछि यो सर्टले स्लिम देखाउँछ, तर त्यसको सट्टामा के देखाउँछ? अनुहारको रङ चाहिँ अँध्यारो देखाउँछ। नाल्सिन हे के हुन्छ? फोइनन थेसिने। किन फोइदा त मेरो क्रिया हो नि त, क्रियामा त हाच्छिम भए पनि नभए पनि नन थेसिने, फोइनन थेसिने है। ल 백화점에서 구두를 사면 무료로। 백화점 भनेको डिपार्टमेन्ट स्टोर, डिपार्टमेन्ट स्टोरबाट छालाको जुत्ता किन्यो भने सित्तैमा निशुल्कमा सुसन हाल्छु इत्ता। ल भन्नु त, सुसन हाल्छु इन्नन थेसिने, सुसन हाल्छु इन्नन थेसिने 가격이 비싸요। भाउ चाहिँ महँगो छ। What is सुसन हादा? सुसन हादा भनेको लुगा, जुत्ता जस्ता चिजहरूलाई बनाउनु, बनाउनु यो अर्थमा कि सिलाउनु, च्यातिएको छ भने सिलाउनु, साइज ठुलो कम्मर ठुलो छ भने सानो बनाउनु, सानो छ भने ठुलो बनाउनु, बनाउनु के बनाउनु भनेको एडिटिङ गर्नु के, हल्का काट्ने, लामो बनाउने। अब हाम्रो नेपाली हाइट त जिन्स प्यान्ट किनेपछि लम्बाइ काट्नु नपर्ने कोही छ यहाँ हामीसँग? सर मेरो काट्नु पर्दैन भनेर कम्मर चाहिँ मिल्छ। मलाई त जिन्स प्यान्ट किनेर माहै लाग्छ, ल हजारै रुपियाँ तिरे पनि 200को त काटेर फाले जस्तो लाग्छ आफूलाई, आफू गान्टे पनि छ होइन। हो अब काटेर फाल्नु पर्यो नि, अब काटेर फाल्दा नि होइन त काटेर त फाल्नु अनि चुज बनाइदिनु पुरा दिन्छ नि हाम्रो, त्यो सबै सूचना हो हैन, चुज बनाउन दिनु, अनि चाहिँ नि के भन्छ बेली बटन, बेल बटन बनाउनु, बेल बटन बनाउनु, अथवा चाहिँ नि कम्मर ठुलो सानो गर्नु, त्यो सबै सुसन हादामा पर्छ। अब त्यसो भए हेर्नुहोस्, नालसिनी के भन्छ 백화점에서 구두를 사면 무료로 수선할 수 있는 대신에 가격이 비싸요. सित्तैमा उनीहरूले के गरिदिन्छ, के भन्छ घटाउने बढाउने सबै गरिदिन्छ, तर त्यसको सट्टा गर्न मिल्छ, गर्न सकिन्छ, तर त्यसको सट्टामा भाउ चाहिँ महँगो हुन्छ। मैले त एउटा पसल थाहा थियो मलाई, त्यहाँनिर सित्तैमा गरिदिन्थ्यो, तर त्यस्तै एक घन्टा जति किनेर एक घन्टा जति बाहिरतिर यसो घुमेर आउनु पर्थ्यो नि, एक घन्टा जतिपछि उनीहरूले काटिदिइसकेका हुन्थ्यो है। नत्र नकाटिदिने काटिदिने सर्भिस नभएको पसलबाट किन्यो भने त फेरि अर्कै ठाउँ खोजेर काट्नुपर्छ। सुसन हे छुसेयो भनिदिनुपर्छ। ल, अझै सान भाजीगा हरिगा चोम किनन्दे सुसन हल्कायो भन्नु भने त हिजो किनेको प्यान्ट, भाजी भनेको प्यान्ट, सादा भनेको किन्नु, सान भाजी हिजो किनेको प्यान्ट, हरिगा, हरि भनेको कम्मर, कम्मरलाई हरि भन्छ, गा भनेको पार्टिकल, चोम भनेको हल्का, किदा, किदा भनेको चाहिँ च्याप्पिनु भन्ने जस्तो हिसाबले कम्मर एकदम टाइट छ, अलि एकदम होइन हल्का, कम्मर हल्का टाइट छ, यसलाई के खोलौँ, सुसन हल्कायो भन्दा आनियो अह नगर डड डड खेवानासे के हुन्छ, खोल्नुको सट्टामा सुसन हानन थेसिने, के रे भाइ बहिनी हो, सुसन हानन थेसिने के हुन्छ, ख्योवान हासे।
교환을 하세요.
त्यो ख्योवान भनेको Exchange गर्नु, एक्सचेन्ज गर्नु।
चेन्ज गर्नु।
जस्तै तपाईँले 32 को प्यान्ट लाउनु भयो भने अब अलि सानो भयो, कतिको लिने, 33 को लिने हैन, 31 को किन्नु भएको छ भने 32 को चाहिँ नि उ गर्ने है त। ल, सुसन हानन 대신에 교환하세요. 면접을 보러 가는데 청바지를 입고 가도 괜찮아요 भनेको छ। 청바지 जिन्स प्यान्ट, जिन्स प्यान्टलाई 청바지 भनिन्छ, जिन्स प्यान्टलाई 청바지।
हाफ प्यान्ट।
면바지 भनेको चाहिँ कटनको प्यान्ट, कटनको प्यान्ट चाहिँ 면바지। र भान भनेको आधी हो, भानबाजी भनेको चाहिँ हाफ प्यान्ट, हाफ प्यान्टलाई चाहिँ फानबाजी, फानबाजी, 청바지, 면바지 है त। ल, 면접을 보러 가는데, 면접 भनेको अन्तर्वार्ता, इन्टरभ्यू,
अन्तर्वार्ता इन्टरभ्यू।
면접 हेर्नुहोस् त, 면접 भनेको इन्टरभ्यू। अब त्यसो भए हेर्नुहोस् त, 면접을 보러 가는데 अर्थात् इन्टरभ्यू दिन म जाँदैछु, 청바지를 입고 가도 괜찮아요 अर्थात् जिन्स प्यान्ट लगाएर जाँदा हुन्छ भनेर सोध्यो। प्रत्युत्तरमा चाहिँ नि के हो त भन्दाखेरि आनियो अह ड ड ड ड छङजाङ भनेको छ।
아니요.
के हुन्छ, जिन्स प्यान्ट लगाउनुको सट्टामा सुट लाउनुहोस् भन्नु पर्यो, के हुन्छ?
청바지 대신에
청바지 대신에 정장을 입으세요.
정장을 입으세요.
ओके, 청바지를 입다, 입는 대신에 정장을 입으세요. हो कि होइन?
입으세요.
हो नि, हो।
그렇죠.
अब हेर्नुहोस् यहाँ, 새로 산 컴퓨터예요. 정말 가벼워 보여요. 새로 भनेको नयाँ, न्यू, सादा भनेको किन्नु, ए नयाँ किनेको कम्प्युटर हो त्यो, लास्टै हलुङ्गो देखिन्छ। तर 기능은 많지 않아요 भनेको छ। 가볍다, 가벼운 대신에,
대신에 기능은 많이
가벼운 대신에, सरी, 가벼운 대신에 गरे पनि भयो। तपाईँहरूले के गरे पनि हुन्छ थाहा छ? 가벼워 보이는 대신에 गरे पनि हुन्छ है। ल, हलुङ्गो छ तर त्यसको सट्टामा अथवा हलुङ्गो देखिनुको सट्टामा के चाहिँ छ? 기능은 많지 않아요.
많이
기능 भनेको फिचर्स,
फिचर्स एप्सहरू।
फङ्सनहरू। 기능은 많지 않아요. 기능 भनेको फिचर्स। फिचर्स भनेको कस्तो हो त भन्दा ल हेर्नुहोस् त, तपाईँको मोबाइलमा कस्तो कस्तो फिचर्स छ। जस्तै फिङ्गर प्रिन्ट लिन्छ तपाईँको मोबाइलले, फिङ्गर प्रिन्ट लिन्छ, लिन्छ कि लिँदैन फिङ्गर प्रिन्ट?
एप्सहरू।
लिन्छ।
लिन्छ, त्यो हो तपाईँको फङ्सन। अनि फेस लिन्छ, फेस तपाईँ हो भनेर चिन्ने, अनलक हुन्छ, फेस लिन्छ,
हो सर।
लिन्छ।
मिल्छ।
लिन्छ, त्यो हो, त्यो हो खिनुङ भनेको फिचर्सहरू हो। त्यसलाई क्यालकुलेटर युज गर्न मिल्छ, क्यालकुलेटर
मिल्छ।
मिल्छ सर।
मिल्छ, त्यही हो खिनुङ फङ्सन, फङ्सन खिनुङ।
एप्स भनौँ सर।
फोटो खिच्न मिल्छ, फोटो खिच्न मिल्छ, भिडियो खिच्न मिल्छ, मिल्छ, त्यही हो खिनुङ भनेको है। यो चाहिँ फेरि कम्प्युटरको कुरा र मैले उदाहरण के को दिएँ, मोबाइलको दिएँ, कम्प्युटरको। ल, 이 지갑은 50%나 할인을 하는군요. 지갑 भनेको पर्स, यो पर्स त 50-50% डिस्काउन्ट पो गर्दैछ। यो इना व्याकरण, 받침 छ भने इना, छैन भने ना। यो इना भनेको अथवा वा होइन, धेरै भन्ने अर्थको हो। थोरै भन्न चाहिँ फाक्के, मैले तपाईँलाई पहिले पनि पढाइसकेँ। इना 50%ना 50-50% हेर्नुहोस्। अनि 받침 छ भने इना, छैन भने ना। अनि पर्सेन्ट भन्ने शब्द हो यो, यो त सिम्बल हो नि। सिम्बलमा 받침 छ र छैन कसरी हेर्ने? यसको उच्चारण हेर्ने। यसको उच्चारण के हुन्छ? फ सेन्ट। 받침 छ थमा छैन, त्यही भएर पर्सेन्ट। 받침 छ भने इना है। 이 지갑은 50% 할인을 하는군요. यो गुन्यो भनेको यस्तो पो 50% पो 50-50% पो डिस्काउन्ट गर्दैछ। हारिन भनेको डिस्काउन्ट, छुट। 환불은 안 돼요. ल भन्नुहोस् के भन्छ? 할인을 하는 대신에
대신에 환불을 안 돼요. 환불을 안 돼요.
환불은 안 돼요. 환불 भनेको रिफन्ड, के अरे भाइ बहिनी हो? रिफन्ड।
फिर्ता,
रिफन्ड भनेको पैसा फिर्ता। हारिन चाहिँ गरिदिएको छ, अर्थात् डिस्काउन्ट गरेको छ, तर त्यसको सट्टामा के चाहिँ हुँदैन? रिफन्ड चाहिँ हुँदैन।
पैसा फिर्ता हुँदैन।
तपाईँहरूले हेर्नु भएको छ, तपाईँहरूले अझ विशेष गरी हाम्रो लेडिज साथीहरू 50% सेल भनेर चाहिँ 50% सेल, 60% सेल देख्ने बित्तिकै घरमा कतिवटा छ जुत्ता, 10वटा चाङ लागेको छ, तर पनि 50% सेल भने चाहिँ किन्नै पर्छ। मलाई किन्नुपर्छ नि, किन्नुपर्छ पर्छ हुन्छ होइन। तर त्यसको कन्डिसन के हुन्छ? रिटर्न हुँदैन भनेर, रिफन्ड हुँदैन। एकचोटि किनेपछि किन्यो किन्यो सक्यो। उनीहरूलाई पनि, उनीहरूले किन डिस्काउन्ट चाहिँ घटाएर दिन्छ थाहा पखालेले? सिम्पल छोटो मिठोमा भन्दाखेरि 50% डिस्काउन्ट प्रायः जसो चाहिँ स्टक क्लियरेन्स हुन्छ। स्टक भनेको उसको त्यो गोदामै यसले सामानले भरेर आउँछ, नयाँ सामान ल्याउनु परिसकेको छ, अब यो थन्किरहेको छ। जस्तै जाडो सक्यो, जाडोको सामान पठाउनु छ मलाई, गर्मीको सामान ल्याउनु छ, गोदाम भरिरहेको छ, स्टक क्लियरेन्स। किन यत्रो सस्तोमा दिएको? 100को सामान 500मा बेच्या हुन्छ, 100वटा मात्र झारेको थियो उसले सामान भनौँ, 100को सामान 500मा बेचिसक्यो, 50वटा बिकिसक्यो, त्यो 50वटाबाट 5 गुणा फाइदाबाट फाइदा आइसक्यो, बाँकी 50वटालाई 500को सामानलाई 50% डिस्काउन्ट भनेर 250मा बेच्दै पनि पर्या त 100 रुपियाँ त हो नि, अझै फाइदा त्यो हो कि। त्यही भएर यो सेल भन्ने त म हेर्दै हेर्दै आँखै जाँदैन मलाई, यो सबै बकवास हो। This is business भन्छ नि, बिजनेस हो यो। छोटो मिठोमा मैले भन्दा सेल भनेको यो स्टक क्लियरेन्स गर्नु पऱ्यो। तपाईँहरूको कसैको पसल पनि होला, मेन भनेको यही हो, अरू अरू कारण भने अरू भइ पनि हाल्छ है। ल त्यही ल, 환불은 안 돼요, पैसा फिर्ता चाहिँ हुँदैन, रिफन्ड चाहिँ हुँदैन भनेर भन्छ। ल भन्नुहोस्, 대신에 ग्रामर सजिलो गाह्रो केमा पर्यो? ठिक ठिकै केमा पर्यो?
सजिलो।
सजिलो,
ठिक ठिकै छ।
ठिक ठिकै, ठिक छ।
ठिक ठिकै छ सर। अब सबैको फोटो खिच्ने अनि त्यसपछि प्र्याक्टिस गर्ने हो भने अलि राम्रो होला।
ल मेरो फोटो खिच्नुहोस् त, सबैको फोटो खिच्नु ल है।
साँच्चै।
कस्तो फोहोर भएको है, के गर्नु, पढाउँदै जाँदा के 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 भन्नुपर्छ, के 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 भन्न मन लाग्छ है। भनेन विद्यार्थीहरूलाई छेमी के मुथे हो होइन, छेमी के हे आएको, रमाइलो गरी गरिदिनु पर्यो साथीहरूलाई होइन। त्यो कारणले गर्दाखेरि पनि कहाँ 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 कहाँको प्रसङ्ग ल्याउनुपर्छ, आफूले जानेको कुराहरू पनि तपाईँले भनिदिनु पर्यो होइन। त्यो भन्दै गर्दाखेरि कहिलेकाहीँ प्रसङ्ग कहाँबाट कहाँ पनि पुग्छ। खैर बाहिर पुगे पनि, प्रसङ्ग बाहिर पुगे तापनि सकेसम्म रिलेटेड सम्बन्धित विषयवस्तुलाई नै मैले कभर गर्ने चाहिँ मेरो जहिले पनि चेष्टा हुन जान्छ। 그럼 이만 마치겠습니다.